परलोकको मार्गमा जाने कुरो एउटै धर्म छ, अरू केही जाँदैन, याद गर। गुरुको कुरो सुनेपछि उनलाई वैराग्य लाग्यो। उनले 6 महिनासम्म भण्डारा गराएर साराका सारा साधुलाई खुवाएर सम्पत्ति समाप्त पारिदिए। ओम नमः शिवाय। खाऊ साधु हो, केही छैन। यदि स्वर्गमा सम्पत्ति जाँदैन किन मर्नु हो जलेर यहाँनिर, त्यहाँ जान्छ कि भनेर पो कमाएको त भनेछ। धन्न ब्रह्म खुलेछ यिनको चाहिँ। उनले साधु जति हरिद्वारका साधु जम्मैलाई भण्डारा खुवाएछ। खिर खाओ, ढकने खाओ, मालपुवा खाओ, अगाउँची कति हजार साधुले खाँदा खाँदा गर्दा 6 महिनामा धन्न सम्पत्ति सकिएछ। अनि उनकै छोरीको विवाह गरिएको थियो। तर एउटा परम्परा छ गुजरातमा कि छोरीबाट सन्तान हुने भयो भने बाबुले त्यो घरवालाले मागेका चिज जम्मै दिनुपर्छ। एउटा लिस्ट आउँछ त्यहाँ नि, अहिले थोरै लिस्ट पठाउँछ, सुन यति किलो, चाँदी यति किलो, वस्त्र यति किलो, ए माने दामी दामी वस्त्र, जमिन सब लेखेर पठाएको रहेछ। एउटी छोरी थिइन् नरसीकी, बिचरा केही थिएन, गए छोरीको त्यो शुभ कार्यमा, तर दिने केही थिएन। सासुआमै साह्रै सम्झिने रिसाइ छन्, यो साधुको मण्डली लिएर आए, यिनलाई खुवाउनु पर्छ भन्ने सोचेर उनले तातो पानी तताइदिए कि माघको जाडोमा उम्लिएको रहेछ, थाहा भएन बिचराले, नुहाउने भएका शरीरभरि फोका उठे, झन्डै मरे तातो पानीले डढेर। उनलाई सासूलाई रिस उठेको थियो अरे नि, छोरीकी सासू आफ्नै सम्धानीले साधु ल्याएर खुवाएर जम्मै सर्वनाश, केही देलान् भन्ने त केही छैन, खालि तारा कीर्ति अरे। बिचरा के गरौँ नरसीजी, त्यो नरसीजीका शरीरमा उठेका फोका द्वारिकानाथका शरीरमा उठेछन् अरे। अनि द्वारिकानाथ भगवान बेलुकै श्यामल सेठ भएर 6वटा ऊँटमा, एकदम ठुल्ठुला ऊँट 6वटामा भरिभरि सुन चाँदी बोकेर, कपडा बोकेर, चिजबिज बोकेर, लिस्टभन्दा 7 डबल धेरै बोकेर साधुहरू त कहीँ बसेका थिए, घरमा आएछन्। आएर भने म नरसीको मुनिम हुँ, आमा लिनुहोस् तपाईँको लिस्ट अनुसारको सम्पत्ति भनेर सारा सम्पत्ति सुनका इँटाले घर भरिदिएर श्यामल सेठ हिँडे। भोलिपल्ट बिहान भएर नरसीजीले हेरे, सबै अर्कै छन्, सुनै सुन्छ आज छोरीका घरमा के भएछ। यसो आएर सोद्धा सम्धिनीले आएर ढोगी छन्, सम्धि साहेब प्रणाम भनी हिजो तातो पानी खन्याउने वाली तिम्रो गाए। तुकाराम रामदेव नरसीले भगवानलाई विठ्ठल विठ्ठल भनेर गाए। भगवानको प्रेममा पागल भए नरसी भने उनले एउटा धेरै धेरै राम्रा कुरा लेखेर गए। वैष्णव जन तो तेणे कहिए जो पर पीडा जाने रे, वैष्णव जन तो तेने कहिए जो पर पीडा जाने रे, जो पर पीडा जाने रे। कस्तो राम्रो कुरा गरे नरसीले। वैष्णव त त्यो हो जो अर्काको पीडा जान्दछ, अर्काको जो सत्तालाई स्वीकार गर्दछ त्यसलाई मथुरा भनिन्छ, वृन्दावन भनेको आनन्द। यी तिनैवटा घटना भगवान कृष्णका लीलासँग घट्छन्। भगवान कृष्ण द्वारका जानुभयो। धेरै दिनपछि भगवान कृष्णको विवाह गर्ने इच्छा भयो माता पितालाई। कन्या मिलेकी थिएनन्। भगवान कृष्णसँग मिल्ने खालकी कन्या खोज्दै खोज्दै वसुदेव र देवकी माता चिन्तित थिए। यत्तिकैमा आसाम प्रान्तमा विश्व नाम गरेका राजा थिए। उनका चारवटा सन्तान थिए, चारवटा छोरा, एउटी छोरी रुक्मिणी। रुक्मिणी लक्ष्मीकै अवतार थिइन्। उनले पनि विचार गरेछन्, हामी बुढा भयौँ, छोरीको बिहे गरेर मर्न पाए राम्ररी प्राण जान्थ्यो होला, छोराहरू जम्मै मूर्ख छन्, रुक्मी कुरै बुझ्दैन, रुक्मीलाई बतायो उल्टो बोल्छ, के गर्नु होला भन्ने विचार गरेर नारदजी महाराज आउनुभयो। नारदले वीणा बजाउँदै आएर भन्नुभयो, राजन म ज्योतिष पनि जान्दछु, तिम्रो छोरीको भविष्यमा हेरिदिउँ भन्नुभयो। हेरिदिनुहोस् न प्रभु। गोविन्द गोविन्द गोपाला, गोविन्द गोविन्द
गोपाला,
भज गोविन्द गोपाला, भज गोविन्द
गोविन्द गोविन्द गोपाला,
मुरली मनोहर नन्दलाला, मुरली मनोहर नन्दलाला, भज गोविन्द गोविन्द गोपाला,
भज गोविन्द गोविन्द गोपाला,
भज गोविन्द गोविन्द गोपाला, भज गोविन्द गोविन्द।
भज गोविन्द गोविन्द गोपाला।
गोपाल कृष्ण भगवान को
जय।
पाप कहे भगवान से मोरे ठोर बताओ, जो कीर्तन में चुप रहे उनके घर में जाओ। याद गर्नुहोस् मैले के भने, पाप देवताले एक दिन भगवानसँग बतायो अरे, हे भगवान, सबै हजुरको नाम जप्छन्, बस्ने ठाउँ पाइन, कहाँ बसौँ भनेछ नि। अनि भगवानले भन्नुभयो, कहाँ सबैले भन्छन् र मेरो भाइ, जो मेरो प्रिय कीर्तनमा चुप लाग्छन् नि उनको घरमा गएर चौपट गरिदिनु तैँले भनेर भगवानले वरदान दिनुभएको छ है। कीर्तनमा जो बोल्दैन नि पापले नासै गर्छ नि, याद गर्नुहोस्। त्यही भएर कीर्तनमा चुप बस्नु हुँदैन, गाउनु पर्छ। अब तो श्री मुख से गोविन्द बोलो प्यारे। यो मुख भगवानले किन बनाइदिएको भन्नु त, किन बनाइदिएको? खाना सधैँ बिहान बेलुका दिउँसो घन्टा घन्टामा सधैँ किन बनाइदिएको? प्रभुको नाम लिन। वाणी गुणानुकथने श्रवणो कथायाम। बेला बेलामा परमात्माको नाम लिन अल्छी गर्नु हुँदैन। हरिभजन गर्नलाई अल्छी गर्नु हुँदैन भनेको छैन। हरिभजन गर्न पनि अल्छी गर्यो भने के चाहिँ गरौँला त हौ जिन्दगीमा, के होला त जिन्दगीको बारेमा? यो मुखले त उही खालि चियो चर्चो गर्न मात्रै, अनि अलिकति कसैको केही भेटो भने चाहिँ राति 12 बजे के अरे के अरे भन भन फेरि अनि भगवानको नाम लिने बेला चाहिँ भुत्ते खुर्पा जस्तो हुन्छ। गौ
भज गोविन्द गोविन्द गोपाल,
भज गोविन्द गोविन्द गोपाल, भज गोविन्द
भज गोविन्द गोविन्द गोपाल,
भज गोविन्द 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 गोपाल, भज।
भज गोविन्द गोविन्द गोपाल, गोविन्द गोपिका गोपाल, यशोमती माताका मदन गोपाल, यशोमती माताका मदन गोपाल, श्यामल रूप चतुर्जानयन, श्यामल रूप चतुर्जानयन, राधा रमण हरि राधा राधा रमण हरि राधा रमण, चोरिसक्यौ मेरो यो सिधामन, चोरिसक्यौ मेरो यो सिधामन, राधा रमण हरि राधा रमण, राधा रमण हरि राधा।
सबै बस्नु होला अहिले, सबै बस्नुहोस्। तपाईँहरू सबै बसिदिनुहोस्। सबै कुरो आउँछ, कर्मकाण्ड आउँछ, आउनु सबै बसिदिनु त। यहाँहरूको अगाडि ल्याउँछौँ हामी, बसिदिनुहोस् त, सबै बसिदिनुहोस्, सबै बसिदिनुहोस्, शान्त भएर बसिदिनुहोस्। हुनुहुन्थ्यो, विष्णुकी छोरी हुनुहुन्थ्यो। भगवती जगतजननीको स्वरूप अनन्त छ, दिव्य छ। अर्धलामं तय्यायुता विशति। हे भुवन सुन्दर, तपाईँको महिमा सुनेर मैले मेरो सबै तापहरू, तपाईँले मलाई दर्शन दिनु भएन भने म हजार जन्म लिएर भए पनि श्रीहरि तपाईँलाई नै ग्रहण गर्छु, अन्यथा नलिनुहोला भनेर यो सुन्दर पत्र लेखेर पठाइन्। पत्र पाएपछि भगवान श्रीकृष्ण अत्यन्त उद्वेलित हुनुभयो, दुखी हुनुभयो। कसैलाई नभनिकन उज्यालो हुँदा नहुँदा रथमाथि सवारी भएर ती पत्रवाहकका साथमा भगवान कुण्डिनपुरतिर लाग्नुभयो, विदर्भतिर लाग्नुभयो। यता दुर्भाग्यवश शिशुपाललाई बहिनी दिने भनेर रुक्मिणी विवाह गर्न अब यहाँ पुरोहितहरूलाई तयार गरेको थियो। शिशुपालको जन्ती आइसकेको थियो, शिशुपालको पनि आगमन भइसकेको थियो है। राजा महाराजाहरू कत्रा कत्रा एकदम ठुल्ठुला इज्जत इमान भएका जवान भएका, धुन बजिरहेको छ, सुन्दरताको पराकाष्ठा छ, देशै सिँगारिएको छ, बाटाघाटा पुल कलबटमा सेन्ट छर्किएको छ, मङ्गलमय भएको छ। सिन्दुरले दही र अक्षता छर्नु होला, यो के के भन्यो त्यसो भए दही अक्षताले सारा राज्य नै, दही अक्षता मङ्गलको प्रतीक हो। कलश कलशमा दही अक्षता लगाइएको छ, श्रृङ्गार गरिएका छन् जम्मै, बाटा पुल त्यस्तै आज श्रृङ्गारले परिपूर्ण छ, दिव्य भएको छ। छैन कृष्णसँग बिहे हुँदैछ रुक्मिणीको भन्ने थाहा के पाएको छ भने चेदी नरेश शिशुपालसँग हुँदैछ भन्ने थाहा पाएको छ। भगवान कृष्ण आउँदै हुनुहुन्छ भन्ने कुरा रुक्मिणीलाई मात्रै थाहा थियो, अरू कसैलाई पनि थाहा थिएन। सारा जति जन्ती आएका छन् सबै शिशुपालका आएका छन्, घर गाउँले त्यस्तै छन्, हेरिरहँ जस्ता छन्, सुन बुट्टे लुगा लाएका छन्, सबैले नाचेका छन्, गाएका छन्, पारितोषिक दिएका छन्, कति हो कति रुक्मिणीलाई दाइजो दिएका छन्।
भारीका भारी ल्याएर सखीहरूले बधाई दिइरहेका छन्। यस्तो बेलामा सुन्दर बाजा बजिरहेको बेला रुक्मिणी देवीको पूजा गरेर निक्लिन्छन्। पण्डितजी पूजा गराउनुहोस्। अब भगवती गौरीको पूजा भइरहेको छ। यहाँ गर्ने पूजाको सामग्री ल्याइदिनुहोस्, दही अक्षता दिनुहोस्, फुलमाला दिनुहोस्, अगरबत्तीहरू सबै जलाउनुहोस्, सुगन्ध वस्तुहरू चढाइदिनुहोस्, मातालाई सौभाग्यको द्रव्यहरू चढाइदिनुहोस्। अर्को माइक दिनुहोस्।
कामस्वं पुरुषाणां मत्सपूर्वां रथमध्यमस्तिनाथ प्रमोदिनी श्रियं देवी मुपवये श्रीमदेवी सदां तां स्वस्मितां हिरण्यप्राकारां मात्रां ज्वलन्तीं तृप्तां तर्पयन्तीं पद्मे स्थितां पद्मवर्णां तामिहोपवये श्रियं चन्द्रां प्रभासाय ज्वलन्तीं श्रियं लोके देवदुष्टां फलानि तपसा नुदन्तु या अन्तरायाश्च बाह्या लक्ष्मी उपैत्वां देवसखा कृतिश्च भरिणा सह प्रादुर्भूतोऽस्मि राष्ट्रेऽस्मिन् कृतिमिद्धिं ददातु मे।
अबिर कोही अबिर।
शुद्धिपाशमलां चेष्टामलक्ष्मीं नाशयाम्यहम् अभूतिं समृद्धिं च सर्वां निर्णुद मे गृहात्। गन्धद्वारं दुराधर्षं नित्यपुष्टं करिष्यिणीम् ईश्वरीं सर्वभूतानां तामिहोपावय श्रियं। मनसः कामवाकोतिं वाच सत्यमसि मयि पशूनां रूपमन्यस्य मयि श्रीश्रेतां यशा कर्दमेन प्रजाभूता मयि सम्भवकर्दम स्त्रियं वासे मे कुले मातरं पद्ममालिनीम्। ॐ आर्दं व्याकरणीं व्यष्टिं सुवर्णां हेममालिनीं सूर्यां हिरण्मयीं लक्ष्मीं जातवेदो महावा। आर्दं या पुष्करणीं पुष्टिं पिङ्गलं पद्मवेदो लक्ष्मीं वनपगामिनीं यस्य हिरण्यं विन्देयं गावो दास्वं विन्देयं पुरुषाणः यस्सुचि प्रयतो भूत्वा जुहुयादाजमन्वः।
इन्द्रगो संघाते विभिर्जामन्नवर्धयन् आवसेन तरुणेन कुमारेण च मीवता मार्पाणगौरेणुककाटन्नुदन्तं वसुवने वसुधेयस्य जन।
इन्द्रको।
माला लिएर परिक्रमा गर्छन्। एउटा हातमा माला दिनुहोस्, अलिक राम्रो त्यो भएन। ताली तपाईँ दुईजना यता उभिनुहोस्। भानुबाबु, अरू जो जजमान परिवार हुनुहुन्छ तपाईँ उभिनुहोस् अगाडि। तपाईँहरू आज द्वारिकावासी हुनुभएको छ। तपाईँहरू उता जानुहोस्, पुरुष जति उता जानुहोस्, आमाहरू यता बस्नुहोस्, भाइहरू उता जानुहोस्, बाटामा जानुहोस् कृष्णको स्वागत गर्न। पुरुष जति, आमाहरू यहाँ लाइनमा बस्नुहोस्, जो जजमान परिवार हुनुहुन्छ। फुल लिनुहोस्, माला लिनुहोस्, अबेर कोही नउठ्नुहोस्। जय हो। तपाईँहरू नौ जय हो द्वारिकानाथ भगवानको जय हो। अब फेरि उभ्याउनुहोस् कृष्णलाई अगाडि। एकैछिन जति बर्सिने बेला भएको छ एकछिन। ल भगवान कृष्ण आउनु भएको देवी माता रुक्मिणी पूजा गरेर आउँदै हुनुहुन्छ। भगवान उताबाट आइपुग्नु भयो। आसामवासीहरूले खुब स्वागत गरेका छन् भगवानलाई। केही त दिनु आफ्ना तर्फबाट, खोइ केही दिए जस्तो लाग्दैन, केही ओढाइदिनुहोस् तपाईँहरूले भगवानलाई। खोजेका वस्त्रद्वारा पूजा गर्नुभयो भीष्मले।
त्यसपछि भगवान कृष्णले सबैले ताली बजाउनु पर्ने हुन्छ। एकपल्ट परिक्रमा गरेर त्यहाँ अगाडि ल्याएर राख्ने हो। शास्त्रीजी ओम मङ्गलम भगवान विष्णु। अहिले खाली हातमा मात्रै हामी आएर अनि मङ्गलम भगवान विष्णु। बाटो छोडिदिनुहोस्, बाटो छोडिदिनुहोस्। रुक्मिणी कृष्ण विवाह मङ्गलको, रुक्मिणी महारानीको, बालकृष्ण भगवानको। ल अब स्वयंवर गराउने। हरि ओम देव शर्वा सवितो प्रसवे श्रेणो कृष्ण दायाँतिर रुक्मिणी श्रेणो बाहुभ्यां पोषो हस्ताभ्याम आदते नार्यसिखमहगोरसाम् अगर्वन्तामि। ओम ल सुरु लगाइदिने, माला लगाइदिने, स्वयंवर गर्ने। ओम जय होस्। अघिबाट सफल गर्नुहोस्। अब जल्दी पर्खिनुहोस्, जे पर्खिनुपर्छ। जय हो, जय हो।
ल है, आजको शुभ लग्नको बेला हुन लागेको छ। घडीवालाहरू तयार छौ? कन्यादान लिने दिनेहरू तयार छौ? स्वस्ति वाचन गर्ने, होमादि गर्ने ब्राह्मणहरू तयार छौ? बन्दुकेहरू तयार छौ? खलस्याउली, माडौली, भार बोक्ने, ढाल तरबार बोक्नेहरू तयार छौ? वर कन्या तयार छौ? लग्नका सम्पूर्ण सामग्रीहरू तयार छन्? उसो भए आजको मिति, महिना, गते, बार, तिथि, नक्षत्र, योग, करण, बेला, मुहुर्त, लग्न, नवंशकमा शुभ लगन बोलौँ त। घडीको बेला ठिक भयो, भरे घडी डुब्दा घन्टी बजाउनु, शुभ बेला भयो भन्नु। आजको शुभ लग्नको शुभ नवांशक शुभ बेलामा शुभ लगन भयो, शुभ लगन भयो।
जय हो। वाचा खोइ टिला निकाल्छ, केही छैन तिमीहरूको तयारी। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयामि। श्री रुक्मिणी विवाह मङ्गलकर्मणि तत्फलको फलप्राप्त्यर्थं श्री कृष्ण रुक्मिणी पूजा कर्मं च करिष्ये। छोडिदिनुहोस् र पूजा गर्नुहोस्। ओम विष्णु र यता वरिपरि घुम्न जजमान परिवारहरूले भागवतको पूजा। भगवान कृष्ण माता रुक्मिणीको विवाह मङ्गलको पावन प्रसङ्ग चलिरहेको छ। मिठो धुन बजिरहेको छ। हाम्रा पुर्खाहरूले जय हो, जय हो। बस्नुहोस् सबै। अब छोडिदिनुहोस् त, सबै छोड्नुहोस्।
मुझे मेहंदी लगा दो, आओ मेरी सखियां मुझे मेहंदी लगा दो, मेहंदी लगा दो मुझे ऐसी सजा दो, मेहंदी लगा दो मुझे ऐसी सजा दो, मुझे श्याम सुंदर लगा दो, मुझे ऐसी सजा दो, मुझे श्याम सुंदर की दुल्हन बना दो, मुझे श्याम सुंदर की दुल्हन बना दो। ऐसी पहन चूड़ी जो कबहू ना टूटे, ऐसी पहन चूड़ी जो कबहू ना टूटे, ऐसी बरू दुल्हा तो कबहू ना छूटे, ऐसी बरू दुल्हा तो कबहू ना छूटे। अटल सुहाग की बिंदिया लगा दो, अटल सुहाग की बिंदिया लगा दो, मुझे श्याम सुंदर की दुल्हन बना दो, मुझे श्याम सुंदर की दुल्हन बना दो।
जय हो
आओ मेरी सखियां मुझे मेहंदी लगा दो, मेहंदी लगा दो मुझे ऐसी सजा दो, मुझे श्याम सुंदर की दुल्हन बना। ऐसी ओढ़ू चुनरी जो रंग नहीं छूटे, ऐसी ओढ़ू चुनरी जो रंग नहीं छूटे, रीता का धागो तो कबहू ना टूटे, रीता का धागो तो कबहू ना टूटे। आजा मेरे मोतियों से मांग भरा दो, आजा मेरे मोतियों से मांग भरा दो, मुझे श्याम सुंदर की दुल्हन बना दो, मुझे श्याम सुंदर की दुल्हन बना दो। आओ मेरी सखियां मुझे मेहंदी लगा दो, मेहंदी लगा दो। कृष्ण तिमी एक्लै नआउनु, कृष्ण तिमी एक्लै नआउनु, राधा नदी आउने भई आउँदैन आउनु, अरे राधा नदी आउने भई आउँदैन आउनु, अरे राधा नदी आउने भई आउँदैन आउनु। भक्ति का काजल में आंखों में लगाऊंगी, भक्ति का काजल में आंखों में लगाऊंगी, बादल के घुंघरू में उनको रिझाऊंगी, बादल के घुंघरू में उनको रिझा दो, मुझे श्याम सुंदर की दुल्हन बना दो, मुझे श्याम सुंदर की दुल्हन बना दो। आओ मेरी सखियां मुझे मेहंदी लगा दो, मेहंदी लगा दो मुझे ऐसी सजा दो, मुझे श्याम सुंदर की दुल्हन बना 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 दो।
बालकृष्ण भगवानको एकदम बिस्तारै सबै जति छ पर सबै पर परसम्म पुग्ने गरी लाग्नु चाहिँ हुँदैन। गुरुजीहरू बाँड्नु त सबै गुरुहरू पनि मिलेर प्रसाद बाँड्नु त सबैले बाँड्दिनु, जो जो हुनुहुन्छ यहाँ सबैको हातबाट प्रसाद बढ्योस्, सबै बाँड्नुहोस्। यो जे छ जम्मै आजको जम्मै रुक्मिणी विवाहको प्रसाद हो। पर पर पुर्याउनुहोस्, पर पर लगिदिनुहोस् सबै हो। अनि त्यही भएर समय अलिक लाग्यो। 2:30 बजीमा उपस्थित हुनेछु, फेरि पाल्नु होला। आज सबैलाई माताको विवाहमा अब हाम्रो भाषामा बोल्ने त शब्द अर्कै हुन्छ, मेरो चाहिँ प्रसाद ग्रहण गरिदिनु होला भन्छु। हाम्रो भाषामा चाहिँ यो बिहेको के भन्छन्, अर्थ के भन्छन्, के भन्छ, ग्रहण गर्नु होला आरती पछि भन्दै यहाँहरू सबैलाई धेरै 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 धन्यवाद। आजको यो दृश्य हेर्ने सौभाग्य प्राप्त गर्नुभयो, रुक्मिणी र कृष्णको विवाह मङ्गलको दर्शन गर्नुभयो। हस्ते यति नै। अब आरती गरौँ सबैले। त्यही।
आरती गाऊं प्यारे तुझको रिझाऊं, हे गिरिधर तेरी आरती गाऊं।
मोर मुकुट तेरे शीश पे सोहे, मोर मुकुट तेरे शीश पे सोहे, प्यारो बंसी मन मेरो मोहे, देख छवि मैं बलि बलि जाऊं, हे गिरधर तेरी आरती गाऊं, बांके करुणा प्यारी, जिसने सारी दुनिया तारी, जिसने सारी दुनिया तारी, उन चरणों के मैं दर्शन पाऊं, हे गिरधर तेरी आरती गाऊं, बांके बिहारी तेरी आरती गाऊं। दास अनाथ के नाथ आप हो, दास अनाथ के नाथ आप हो, सुख दुख जीवन प्यारे साथ आप हो, उन चरणों को मैं शीश झुकाऊं, हे गिरधर तेरी आरती गाऊं, बांके बिहारी तेरी आरती गाऊं, बांके बिहारी तेरी आरती गाऊं, बांके बिहारी तेरी आरती गाऊं।
चन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवानी सहितं नमामि। रहनुहोला, कपडा टाल्न सक्छ। देव वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं, कृष्णं वन्दे जगद्गुरुं।
यताबाट गलत साइडबाट आउनु त हामी यता यहाँ हाल्छ।